नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जिल्ला तर तबका दोकान व्यवसायीहरू सबैजना नेपाल बन्द गरेर बस्नलाई देश जोगाउने मामला हो नि त, व्यापार जोगाउने होइन, घर जोगाउने, देश जोगाउने मामला हो। र यो देशलाई अखडा बनाउने जस्तो कुम्भ मेलाको साधुहरूको अखडा जस्तो नि विदेशीहरूको अखडा भएको छ। यो अखडाको अन्त्य गर्न एनजिओ आइएनजिओहरूलाई यहाँबाट लखेट्न र एनजिओ आइएनजिओले यहाँ नेता जन्माउँदो रहेछ, त्यो नेताहरूको अन्त्य गर्न हामी नेपालीहरू एकजुट हुनुपर्छ र सम्पूर्णलाई छठ पछाडि हुने आन्दोलनको लागि तयारी हुन र बन्द गर्न, नेपाल बन्द गर्न, नेपालभरिबाट गाडी हुनेले गाडी बन्द गर्ने नहिँड्ने, साइकल हुनेले साइकल नकुदाउने, मोटरसाइकल हुनेले मोटरसाइकल नकुदाउने। र पुलिस प्रशासनलाई पनि के भन्छु भने तपाईँहरूका हतियारहरू लुटिया छन् र तपाईँहरूको अस्ति बेइज्जत गरेका छ, तपाईँहरू नआइदिनुहोस्, तपाईँहरू पनि आनन्दले छुट्टी बनाएर बस्नुहोस् र यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेका दिनदेखि तपाईँहरूको तलब पनि बढ्छ, 20 लाखभन्दा मुनिको ऋण पनि मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋण छ नि 25 वर्षलाई तिर्ने मौका पनि पाइन्छ।